गनिन हौ, भन्दै गइन नि, यिनी फसिन्। यताको ठाउँ चाहिँ राम्रो रहेछ एकदम, यताउता एकदम राम्रो रहेछ। तर ए बा धुलो धुलो त नकुरा गरौँ, जता हेऱ्यो त्यतै धुलो धुलो बाहेक अरू केही पनि छैन। कस्तो भइरहेछ अन्त? मेरो कपाल हाइलाइट हानेर आएको आज, बिहान बिहान हाइलाइट हानेर आएको सेतै। क्यामेरा राम्रो हो कि सुहाएको होइन। ल हामी चोकतिर जाउँ ल, चोकतिर। हामी चोकतिरबाट निक्लिन लाग्यौँ न केटा, चोकतिर चोकतिर केटा चोकतिर, भाग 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 चोकतिर भाग, गाडी चोकतिर केटा चोकतिर। कस्तो राम्रो के ठाउँ फेरि, मजा आइरहेछ तर जे भइरहेछ मजा आइरहेछ। दाइहरू अगाडि हुनुहुन्छ, हामी पछाडि छौँ। बिहाको गाडीले पछाडि चाहिँ छोडिदिउँ, लास्टै धुलो खुवायो कि त्यो गाडीले, त्यहाँबाट कहाँ सकिन्छ यसरी अन्त पछाडि चाहिँ छोडिदिउँ। मैले आज बिहान बिहान 1200मा कपाल हाइलाइट गरेर आएको है, सेतै छ सबै। एडभेन्चर भइरहेको, एडभेन्चर ठुलै। किन्नुहुन्छ भन्छ नै भाइले त।
हामी त जम्पी आएको नि।
ख्याको मलाई चखाउ न, ख्याको भिनाजु राख्दिनँ हौ।
राम्रो नराम्रो खान।
ल सबै भिनाजु नमस्ते गर ल। ल खै एउटा ल्याऊ, म तिमीलाई युट्युबमा राखिदिन्छु। युट्युब हेर्छौ कि नै? ल तिमी युट्युबमा आछौ ल, तिमीहरू पनि।
दुईटै राम्रो रहेछ नि, अहिले ठुलो बनाएर हालिदिन्छ।
के मनमा थियो रे? ख्या भिनाजु चाहिँ हौ।
सबैले खाइयो।
कहाँडो भन्दैौ त, कहाँडो भन्दैौ त, तिमीलाई टिपेर ल्याइदिनुहुन्छ अहिले त्यत्तिको।
ए तिमीले चोरेको पो रहेछ त्यो ठुलो आएको कमला।
गइरारेको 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 अमला। ल फाइनली हामी चाहिँ ख्या भन्ने ठाउँमा आयौँ। के अरे क्या ख्या होइन, ओ कता हो? ओ त्यता रहेछ ठाउँ। र आउने बित्तिकै यहाँ यी फुच्चे भाइले अमला दियो। ल युट्युबमा हेर है तिमीलाई, सुन भोलि भोलि युट्युबमा आउँछ। ल यहाँबाट अब सायद बाइक मात्र जान्छ होला, अब ठुला गाडी जान्न होला। यहाँबाट पनि अझ 5-7 मिनट जति लाग्ने रहेछ बाइकमा। अमला हात मिठो यहाँ। र बिहाको बस पनि आयो। अब गइन्छ दाइको हुनेवाला ससुराली। माया नै माया छ तिम्रो नाउँमा, हुँदैछु तिम्रो गाउँमा। के कस्तो घर
हेर त
घाँस यहाँ छ जता पनि।
तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँ।
चोकतिर केटा, चोकतिर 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 केटा, चोकतिर चोकतिर।
नयाँ बनाउनु पर्छ नि, टाढोतिर टाढोतिर टाढोतिर
के अरे? डाँडातिर केटा, डाँडातिर।
खोलिदिन्छ म झट्ट
ल डाँडातिर केटा, डाँडातिर डाँडातिर, ल डाँडातिर। तलबाट जाम न कहाँसम्म पुगेर आइन्छ गएर। मलाई त कसम अहिले मुस्ताङ आएँ भयो पुरै ठ्याक्क off road off road off road पुरै डाँडाको टुप्पा टुप्पामा पुग्दाखेरि त मनाङ मुस्ताङै आइयो कि भन्न खोज्छ।
पाल्पाको मुस्ताङ हो त।
पाल्पाको मुस्ताङ आइएछ। पाल्पा जिल्ला त पर्छ है नि, पाल्पाको मुस्ताङ आइएछ। पाल्पाको कसैले हेर्नु भएको छ भने आउनु त्यो ठाउँमा, तपाईँको मुस्ताङ यहाँ छ, तपाईँ उता माथि नजानु। ओहो के ड्याङ भयो। तपाईँ माथितिरको मुस्ताङ नजानु, यहीँको मुस्ताङ आउनु। साँच्चै राम्रो रहेछ तर ठाउँ अलि आउन चाहिँ गाह्रो रहेछ, गाह्रो पनि बाटो त रहेछ तर धुलो के, तर ठाउँ चाहिँ बहुत राम्रो छ, बहुत।
अब तपाईँले हामीलाई नभन्नुहोस्, हाम्रो अगाडि
भन्नुहुन्छ।
हाम्रो पछि पछि पर्छ।
जिप अघि अघि बस आयो
हिँड्न हामी ओइ सागर, हिँ हामी सोध्दै हिँड्नुहुन्छ क्या,
ल ल होइन नि तपाईँले बस्नु भने त बस त आउँछ,
बसलाई लिएर आयो भयो क्या।
बस लिएर आउनु हजुरले, बस्नु बसेर बसलाई लिएर आउनु।
ल हजुर लिएर आउनु बस।
हजुर म त बाइकमा हिँड्दा हिँड्दै कता मनाङ पुगिन्छ कि जस्तो लाग्नु लाग्यो। बिहानदेखि बाइकमा हिँडेको हिँडेको पुग्दै पुगिन्न, यहाँ मान्छे बिजोग हुन लाग्यो। अब आधी घन्टा जति बाइकमा अलि त जाने पनि मनाङ आइन्छ जस्तो लागिरहेको कि। माथि हो, माथि माथि यस रमाइलो भइरह, चलाउनेहरूलाई त थकाइ लाग्नु लाग्यो होला, हामी पछाडि पछाडिलाई रमाइलो भइरह। हामी त ठ्याक्कै भुलभुलैयामा आए जस्तो भयो कि, यता यता गइन्छ फेरि फर्केर यता उता आइन्छ बाटो, यता गयो यता आइन्छ
तिनीहरू लक्ष्य कहाँ गयो तिनीहरू
है, ठ्याक्कै भुलभुलैयामा पसे जस्तो भयो।
जाने?
टाढा पनि हेर्नु त, हामी त हिँडेको त 10 बजे हो नि, 10 बजे हिँडेर
यहाँको त हातको कुनै भेला रहेन।
हुन त बाटो नचिन्दैन नि, अब त बाटो सर्रै गइन्छ, टेन्सन त हुन्न। लौ हजार कष्ट सहेर कविता आउनु लाग्यो मलाई त पर्छ। हजार कष्ट सहेर हामी अन्तिममा बिहा गरायौँ। ए के हो नि, कस्तो लाग्यो त मर्दै राइड?
रमाइलो लागिरहेको छ, पाइप गरौँ।
मुस्ताङ जाँदा नि यति रमाइलो हुन्न होला क्या, अब
त्यो त गएपछि थाहा होला है।
नजाँदै नभनौँ होइन।
के भयो? पाइप फुकाम त।
र फाइनली अब यहाँ आयौँ हामी। अब च्याट्ट नुहाउन पऱ्यो पहिला। नुहाउने नाम कहाँ हो? नुहाउनु त के नि बिहामा। यस्तो हरिबिजोग रोपाइँमा पो सफा भइन्थ्यो क्या पानी लाग्नु।
धेरै टाढा रहेछ।
र अब सफा भयौँ पहिला, सफा भयौँ पहिला। अनि उ त्यो अलिअलि मान्छे देखिनु भयो, त्यता मान्छे अलिअलि देखिनु भयो।
के खोचेको?
अब त्यहीँ त होला नि बिहा, त्यहीँ जानु पऱ्यो। जन्ती जन्ती हाम्रो जन्ती आज आएको छु,
कपाल काटेर हिँडेको नि त।
ए भेजा यस्तो गर्मी नि आछु अरे।
हाम्रो जन्ती आजको यस्तोमा अब ननै जानु सकिन्न, मैले नुहाउँछु भयो कि साबुन लाएर।
मैले त यहाँ रम छ भनेर हेर्न यस्तो रम
जन्तीहरूको बिजोग
अलि उता गर्नु बेको बिहा फेन पैसा फेन यार, धन्यवाद यार।
अब कपडा बल्ल जन्ती जाने। अब
राख्नलाई
म त हजुर म शिवदालाई भनेर आएको हजुर नजानु अगाडि भनेर।
यसले कहाँ तेरो कुरा सुन्छ, बिर्सिन्छ अहिले।
बिर्सिने बाटैमा हतार बाबा
भिडियो चाहियो कि भनिरहेको कि भिडियो चाहियो भने नजानु, भिडियो नचाहियो भने जानु भनेर आएको।
त्यस्तो भनेर भएन नि।
ल छिटो
उहाँ दुला लिएर भन्छ जाऊ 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 पर जाऊ।
ओके मदन
फास्ट
कृष्ण उठाउ जाऊ
यहाँ त 2 घन्टा बिहा गरेर भ्याउँछ राजा।
ल जाऊ तिमी, म आउँछु कि
ए छोडे यार बाला पण्डित राखे आधा
छिटो छिटो भ्याउ न त, जामजाम जाने के ल दुइटै जामजाम गर नि त, आइहाल्छौ के।
म 2 मिनटमा आउँछु कि तिमी चाहिँ दुलालाई लैजाँदै गरेको खिच त कसम कि तिमी मजाक नगर न यार।
ल ल खाइँदैन कि उतै बस्यो खाने ल र उतै हिँडे खाइँदैन क्या।
मजाक नगर नि, जाऊ न त्यो भिडियो
हिँडिरहेको छैनन् के?
त्यसले जान्दैन कि तँ गुरु
अनि म जान्दिनँ क्या,
हेर छिट छिट उता।
जाने यहाँ जानु
आत्तै छैनन् कि त्यहाँ। धार चाहिँ हौ, छिटो छिटो जाऊ न। किन टाउको पखालेको र? भेजा आयो तिमी त।
भिडियो गर्दै
त्यो नुहाएको त हाल्ने होइन, अन्त भ्लग हो क्या तिम्रो। गएको छैनन् क्या त्यो।
यस्तो गरेर पर्ने नि के जान्थ्यो अब बिजोग ठाउँको यार के
केटा चड्डी चाहिँ नफेर है,
मलाई त आज मुस्ताङ आएर जस्तो फिल लाग्यो। अर्को दसैँमा शिवदाई त टुर आऊँ कि यहाँ मजाले राइड डट बाइकहरू किनेपछि होइन
अर्को वर्ष किन्छौ।
सायद यो अन्तिम नै हो।
पाल्पाबाट अलि उता भन्थे।
कहाँबाट? पाल्पाबाट यति उता होइन?
त्यो भनेको बनाइदिनु भइहाल्यो।
यति उता भइसक्यो।
हो र?
ए ल दाइ कति चाहियो भन्नु,
ल हाम्रोतिर म गर्ने अरे, हामीलाई नि खोज्नु पर्यो यतै म गर्ने। म गर्ने चाहिँ चाहियो कि
हाम्रोतिर म गर्ने, हामीलाई चाहिँ पुगेको छैन होइन,
चल्छ दाइ।
म गर्ने हामीलाई पनि चाहियो।
हामीले चाहिँ खोजिरहेको, हाम्रोतिर म गर्ने होइन।
बाउनी त बिहा गर्ने हो।
कसको रुमाल हो?
परदेशको पुछन् मुख पुछन् गर्ने, बाहुनी बिहा गर्ने होइन।
एउटा घरवाली एउटा बारवाली।
दाइ एउटा भिडियो गरौँ है। त बिहा खिच्न लागि कहाँ आएको?
जाने दुला निक्लिने होइन कि। हामी भर्खर फ्रेस भएर बस्यौँ हातमुख धोएर, अनि अलि चिच्याउनु भयो भने सुस्त बल्छ आज आएको नै फ्रेस भएर बस्यौँ।
गाडीले
अनि अब उता खिच्न म खिच्नलाई उतै हुन्छु होला, त्यति गर्न भ्याउँदिनँ, बोल्न गर्न भ्याउँदिनँ। अब त्यो खिचेको अलिअलि हालेर मिलाउँला, कतिखेरै भ्याएँ भने फेरि खिचौँला। गर्मी छ, लास्टै घाम छ, म त नुहाएर बसेको, यस्तो गर्मी थियो नि कसम, गर्मी प्लस धुलो पुछेर बसेँ।
चस्मा लाउने मास्क लाउनु पर्यो, चस्मा लगाएर पनि मास्क लगाएर पनि चस्मा मास्क लगाएर
कोट ल्याएको थिएँ, कोट लाउन पनि झ्याउला भएर यस्तो धुलो छ, सर्दै चाहिँ हुन्छ हुन्छ भन्ने भयो।
चस्मा चस्मा बाङ्गी देखिया, मेरो चस्मा बाङ्गी देखिया।
ल अब हेरौँ, हेर्दै जाऊँ के हुन्छ। अहिलेसम्म एडभेन्चर भइरह। अब राति त यहीँ पर्छ ढुक्क हो। अब जस्तो बाटो आएको थियो त्यस्तो बाटो अब रातिमा जाने हो, फेरि त्यही बाटोमा खत्तम भइन्छ।
भोलि काममा जाने गएर
अब
कहाँ बुटोल घर?
म उता खिच्न सुरु गर्छु, उता बोलाइसकेँ।
भाइले।
होइन हो, अब एउटै थालमा खाने हो, कहाँ नमानेको।
अब पनि लजार हुन्छ।
रातिहरू त एउटै थालमा खाने हो।
किनभने हाँस्ने फेरि त्यस्तो गर्नुहुन्छ। अब हेर्नु त्यो अनार
यतै बस्ने कि भन्दा। हेलो गाइस, हामी शिवदाईको बिहामा आएको छौँ होइन गाइस। के छ गाइस, युट्युबमा भ्लग हेर्नुपर्छ के अरे? हजुर हजुर, युट्युबमा भ्लग हेर्नु है। बाई। हजुरको बहिनी पनि कसले पनि।
ट्याक्क दाइलाई, दाइ ट्याक्क बसेर भाउजू यस्तै ट्याक्क समातेर बस। ट्याक्क बसेर भाउजूलाई यस्तै टक्क हेर। म यहाँबाट उता जान्छु फोटो खिच्ने बेला।
के हो, पछि पछि जानुहुन्छ हेर्नु।
दुईवटा फोटो खिचाउँछ केटा यसमा।
अन्त त खिच्न पर्यो।
ल उता हेर्नु ल, तल हेर्नु ल।
भयो दाइलाई हेर्नु, दाइले
तिमीले अलि डर रे यो गर। दाहिने रे दाहिने रे दाहिने रे नानी।
चोकतिर केटा, चोकतिर। चस्मा है मेरो चस्मा।
चस्मा हरायो।
अहिले लगभग 6 बज्न लाग्यो अनि आधा बिहा जति सकियो अहिलेसम्म। आधा सकियो है। म त खिचिरहेको छु खासै यताउता गर्न भ्याइरहेको छैन। उता अहिले फोटोसुट चलिरहेछ अर्को क्यामेरामा अनि थकै लागिरहेछ। अरू त के भनौँ, यत्तिकै बसिरहेको छु, थकै लाग्छ। भर्खर खाना खाएर बसेको अनि अझै सुरु हुँदैछ बिहा, आधा सुरु हुँदैछ भने आधा जति बाँकी छ। ल ल तिम्रो पनि चोकतिर चोकतिर भन्दा ल केटा चोकतिर चोकतिर भन्दा जाऊ न। हे मलाई आज लाज लाग्यो किन घन्के बाजा कहाँ आयो देखिन। अरे चोकतिर चोकतिर ल भान्जी छिटो माग न है।
सेलाउने आइछ माग्दा छु।
20 रुपियाँ त माथि नि 10,000 30,000
30,000 होइन? कति चाहियो तिमीलाई? ल भन, तिमीलाई जति मागे त्यति दिनुहुन्छ ल भन त।
भान्जी तिमीले जुत्ता देखेछौ कि नै? जाऊ तिमीलाई 2000 दिन्छु ल।
ल जाऊ, 3000 तिमीलाई 3000।
ल जाऊ।
ल जाऊ 3000 जाऊ त। तपाईँहरू अलिक टाढा हुनुभयो कि? ए यो त हामीले त पृथ्वीको अर्को कुना आए जस्तो भयो हामीलाई त।
भर त दुःख भयो नि त। त्यहाँबाट उता 500 यता 100 600 हुँदा
अब तानसेन आउँदाखेरि आइरहनु पर्ने ठाउँ रहेछ के अरे, 100 रुपियाँ तिर्दै हामीलाई नि त।
100 रुपियाँ आइन रहेछ र।
100 रुपियाँ आइन रहेछ। यसो तानसेनतिर आयो बेला होइन, टाढा त होइन, हामीले बाटो नचिनेर हो क्या। हामी त चारवटा बाटो जाँदै फर्किँदै आएको हो नि त। यहाँबाट अर्घेली पुगेर फेरि फर्केर आएको उताको बाटो। ल अब त निधार थियो। ल यता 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 हेर्नु शिव दाइ।
3 पटक भयो। ल बट्टा बन्द गरेर त्यो दुलैलाई दिनु।
यस्तै ज्ञानी छौ, अझै ज्ञानी बन। 4 4 4 राख हुन्छ के? होइन त्यहाँसम्म पुरा।
गनिन हौ, भन्दै गनिन नि, यिनी फसिन्, यिनी फसिन्छ त दियो
तिमीले गनिनन् क्या भयो। 1 1 2 10, 7 8 9 10 ल 11,000 3।
अझै नपुग्यो अब भन।
हेर 20 रुपियाँ दिएर ल कहाँ भिनाजुलाई लगाइदिने हो,
लगाइदिने लगाइदिने कहाँ? ल
दुखै कटाइन् भान्जीहरूले पनि। ल नबोल ल, सम्झिरहनु यहाँ आएर दुःख कटाएकी भान्जीहरू भनेर।
यी साली दुईटा सालीको राम्ररी फोटो खिच बाबु, क्यामेराम्यान बाबु।
ल
अब ढिला भयो के?
बिहा सकियो होइन, कस्तो लागिरहेको थियो बिहा सकिँदा? थकाइ लाग्यो बोल्दा बोल्दा। यी भान्जीहरू युट्युबमा आउँछ नि, भान्जीहरूलाई कसैले चिन्नु भयो भने मेन्सन गरिदिनु है। लास्टै लास्टै दुःख कटाउने भान्जीहरू यिनीहरू युट्युबमा आउँछ भान्जी, युट्युबमै हालिदिन्छु म त भान्जीहरूको भिडियो। युट्युब चलाउँछौ कि नै? ल है त, राम्रोसँग जानु। ल ल, त्यो रातिको 8:45 भयो अनि बल्ल बिहा सकियो, सबै कामसाम सकियो, दुलहीलाई पठाइयो। अनि अब हामी बाइकमा जाने टोलीहरू हिँड्न लाग्यो। 8:45 बजे यहाँबाट हिँड्ने भनेपछि अब 9 बजे भनेपछि अझै 4 घन्टा, लगभग 4 देखि 5 घन्टा लाग्छ यहाँबाट घर पुग्न। अब नाइट ट्रिप हुने भयो मस्तको।
केटाहरू चोकतिर
ल चोकतिर चोकतिर मस्तको ट्रिप हुने भयो होइन। अब ननी आउनु है चलाउँदा चलाउँदै।
पऱ्यो नमस्ते।
ल जाम, अलिअलि खिच्दै खिच्दै जान्छु, तर अब धेरै खिच्न सकिन्न। ल खिचिनँ भने भ्लगको एन्ड यही हुन्छ। र अब हिँड्यौँ हामी यहाँबाट। यो हामी तानसिनको, तानसिन अरे पाल्पाको तानसिनबाट पनि अझै यता रिब्दीकोट गाउँपालिका पर्दो रहेछ, छ्या भन्ने ठाउँमा आएर जन्तीबाट फर्किँदैछौँ। जति यो ठाउँकोले कोही हेर्नु भएको छ भने यसो सेयर गरिदिनु होला। र ठाउँ चाहिँ एकदम राम्रो रहेछ, यहाँको ठाउँ मलाई मन पर्यो। आउन गाह्रो रहेछ, बाटो यस्तै गाह्रो छ, तर ठाउँ चाहिँ राम्रो रहेछ, एकदम मन पर्यो, एकदम शान्त ठाउँ अनि चिसो। हाम्रोतिर त अलिक बढी गर्मी हुन्छ, यतातिर शीतल शीतलै रहेछ। र फर्किँदैछौँ अब त्यस्तै फेरि आउँदाको जस्तै धुलो खाँदै जाने हो। र अब अलिअलि जाँदाखेरिको म खिच्छु मिलेसम्म, खासै धेरै चार्ज पनि छैन। र म बोलेर चाहिँ इन्ड गर्छु है त। अब खिचेर चाहिँ अलिअलि भिडियो आउँछ होला। बाटो लास्टै गाह्रो छ, दाइलाई पनि दुःख भइरहेको चलाउन। र यहीँ एन्ड गरेँ मैले। Thank you so much यहाँसम्म हेरिदिनु भएकोमा।
फोटो खिचेको आन्टीको राख्ने सेरा टाम्दी।
के छ गाइज, र अहिले रातिको 1:15 बज्यो अनि हामी चाहिँ यहाँ माथि के अरे के होटलको नाम पढ त,
Arabian sekuwa corner
Hotel Arab and sekuwa corner Sera Ramdi.
hotel Arab and sekuwa corner Sera रामदीमा छौँ। अहिले चाहिँ यहाँ रातिको लगभग 1:15, लगभग 1:15 भयो। अझै
12:15, 1:15 भन।
गाठी बोल्न
नबोल न, बोल्ने होइन कि, लगभग 1:15 भयो।
ए त्यस्तो
अनि थकाइ लाएर ध्वस्तै भइरहेको छ। अझ यहाँबाट आधी घन्टा जति लाग्छ पुग्नलाई,
आइए
यहाँबाट आधी घन्टा जति लाग्छ पुग्नलाई। अनि यहाँ चाहिँ यसो कफी सफी खाऊँ भनेर बसेको, जाडो छ एकदम, चिसो छ।
कामुरे र पितम्बर दाइ
अनि यसो के काम भनेर के अरे हालत खराब भयो, हालत खराब। अझै वहाँ घर गएर पनि अझ अलिकति खिच्न छ, भर्खर दुलाको गाडी भर्खर गयो, वहाँ गएर पनि
एकछिन रोके पानी हाल्नुपर्छ र
अलिकति खिच्न छ।
बिचमा के
आज सुत्दा लगभग 3 बज्छ होला, फेरि भोलि बिहान उठेर पनि खिच्न छ, त्यस्तै छ। र तपाईँहरू पनि यहाँ आउनु, यो बाटो रामदीको बाटो आउनुहुन्छ भने यहाँ पस्नु होला। अङ्कलले दामी कफी बनाउनुहुन्छ, यहाँ हामी आउँदाखेरि कफी खाइरहने गर्छौँ।
सुत्त छुँदैन जोइन ब्रेक लाउनु
ए त्यो नबोल्नु न, त्यस्तो लाइभ होइन कि
लाइभ हो काट्ने त नि टुन्टु
काट्ने, यहाँ बोलिरहेको बेलाको त काट्ने हो म बोलेको त आउनु पऱ्यो नि। यो आउँदा आउँदै हाइवेको छेउमा छ होटल अरब एन्ड सेकुवा कर्नर। एकचोटि कफी खान भयो भने बस्नु होला यहाँ।
भन्नु अरबको सेकुवा खानु
सेकुवा मैले यहाँ खाएँ होइन, के भन्नु कफी मात्रै खाएँ।
ए
मैले त खानु।
ल दाइले खानुभएको छ सेकुवा पनि दामी हुन्छ, सेकुवा खाने भए नि
एकदम बेटर,
बहिनी
बसौँ अरे,
एकदम खतरा सेकुवा हुन्छ यहाँ। चिसो बियरसित सेकुवा एकदम दामी हुन्छ यहाँको।
कति परेछ के खाममा?
ल।
ए हो र खतरा आइछ।
खाने भए बस्छौँ के भन त। मैले यहाँ कफी बाहेक केही पनि खाएँ होइन, तर कफी दामी हुन्छ। मैले कफीको के भन्छ त्यसलाई रिकमेन्डेसन दिन्छु, अरू थाहा।